देवीका र कुमार सरलाई लिन एयरपोर्ट आउँछु, लिन म को डल्ला लिएर।
कहिले आउने हो ज्वाइँ साहब?
मोमोको डल्लो लिएर आउनुहुन्छ
छिट्टै आउनुहुन्छ र तपाईँ?
मामाको डल्ला लिएर। हजुर म छिटै आउँछु होला, म 2 दिनको लागि आउँछु होला।
फेरि अस्ति नै हजुरले सम्झिनु भएको छैन आउँदाखेरि के लिएर आइन्छु भनेर सम्झिनु भएको छैन हजुरले?
ए भगवान्, म सम्झिरहेको हजुर, तपाईँले बिर्सिनुहुन्छ होला, तर म सम्झिन्छु, कहिले बिर्सिनँ म। मेरो बोली चाहिँ, मेरो बोली र बन्दुकको गोली एउटै हो, गएपछि गयो गयो।
गएपछि टक्क होइन ट्याक्कै टार्गेटमा भुला त्यही हो।
तपाईँ
पस्किनु बुढी।
अनि तिमीले धेरै वाक्क वाक्क गरेर लाग्यो बुढी, के भयो? भर्खर ड्युटीबाट आइरहेको छु होइन, यहाँ कफी पिउँदै बसेको म त।
रेड लेभल हो बिन्दास रे होइन, रेड लेभल भन्दा पनि राम्रो खालको लिएर आइदिनुहुन्छ ज्वाइँ साहबले। कुन चाहिँ ज्वाइँ साहब साँच्ची लिएर आउने मलाई? के ब्रान्डको?
चिवास।
चिबास। यस चिबास। चिबास भन्दा त धेरै महँगो हो, रेड लेभल भन्दा नि, ब्ल्याक लेभल भन्दा त महँगो छ।
चिवास चाहिँ तपाईँको अहिलेका नेपालमा पर्छ होला 40,000 जति पर्छ होला, 40देखि 45,000 हो। त्यो पनि
अब मलाई त्यही खालको लिएर आइदिने हो र?
अँ त्यही ल्याउँछु।
यामा ल सकिएन, आज रातभरि निन्द्रा लाग्दैन अब।
मैले पहिला पनि ल्याएको थियो, नेपाल आउँदा 2 बोतल ल्याएको थियो, आफै बसेर एक घुटघुट घुट तान्दै तान्दै गऱ्यो है। अनि साथीहरूलाई
ज्वाइँ साहब त्यो चाहिँ यस्तो हजुरले लिएर आउनु भएको चाहिँ म चाहिँ यहाँ सजाएर राख्छु, अलि पछि खान्छु, त्यो चाहिँ फेरि फोड्न मिल्दैन नि बोतल।
होइन त्यो मैले होइन, त्यो त हामी फोड्दैनौँ, तपाईँलाई त्यो सजाउनुहोस्, खानुहोस्, कहिलेकाहीँ याद आउँदाखेरि यसो चुसो चुसो पार्नुहोस्, त्यो आफ्नो इच्छा कुरा हो। खानाको लागि हामीले आफै अलग्गै ल्याउला नि त।
हस् हस् हस्, कति भाग्यमानी यो मेरो बिन्दास पनि।
मलाई नि है, ओके ओके ओके।
ल ल बुढी खाना पस्यो पस्यो हेर, अब ज्वाइँ साहबले मलाई चिबास लिएर आइन्छु भन्नुभएको छ, थोरै हाल खाना पनि रुच्दैन आज त।
तर मैले कसमलाई म पनि एकदम खाना खाने एकदमै मान्छे त होइन कि, म क्या थोरै थोरै खान्छु होइन। अस्ति एक दिन त तपाईँलाई लाइभ अगाडि राखेर त्यहाँबाट गम कि गम मैले पनि त्यसरी खानुपर्छ भनेर गम कि गम खाएको, बल्ल अहिले ज्यान लाग्नु सुरु भएको हो।
ल खाना पस्यो।
10,000 पर्छ भन्नुभएको छ, एक फुटको 10,000, नेपाली 10,000 पर्छ, कहाँ पर्छ, धेरै पर्ला नि नेपालमै त्यत्रो महँगो छ। त्यसमा पनि यस्तो हो कि के अरे कहिले बनेको कति पुरानो हो भन्ने।
होइन चिबास राम्रो खालको ओरिजिनल खालको त पर्छ 30-40 हजारै पर्छ। खास नेपालमा चाहिँ त्यही 10-11 हजार जति पर्छ होला। चिबास 2-3 किसिमको हुन्छ क्या।
चिवास त तपाईँको यस्तो हो कि बिनाजी, यस्तो हुन्छ त्यस्तो तपाईँको के अरे कहिले बनेको होइन, त्यसमा भर पर्छ क्या, जति पुरानो भयो त्यति महँगो हुन्छ।
अब त्यही पनि ज्वाइँ साहबले मलाई 10-11 हजारको बोकेर आउँछ नि त भने कस्तो अचम्म कुरा।
एउटा तपाईँलाई सजाउनुको लागि मात्रै भए पनि ल्याइदिन्छु लस्सी, स्योर।
राम्रो खालको लिएर आइदिनु। के भन्नुभएको ज्वाइँ साहब?
मैले एकचोटि तपाईँलाई सजाएर राख्नको लागि मात्रै भए पनि म ल्याइदिन्छु कि एउटा।
हस् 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 ल बुढी खाना हाल। कस्तो आँखा तरेकिने खाना हाल भन्दा नि आँखा तर्नुपर्छ बुढालाई। के खालको बुढी हो, कस्तो ठुला ठुला आँखाले हेर्दो रहेछ भाइ।
भाइ मैले उसको भनौँ न सुनेपछि र आइस क्यापमा।
ए हाम्रो बिन्दा सरले त्यो के अरे घिउ नेस कफीको भाँडामा देखाउनु भएको थियो नि त।
ए ओके ओके ओके।
त्यही भएर
ए अँ
म त बुझ्छु नि त, बाटो थियो नि त।
जस ज्वाइँ साहबलाई मेरो लाइफ मन पर्दो रहेछ, यसो बेला बेलामा आइरहनु हुन्छ, खुसी लाग्छ ज्वाइँ साहब।
होइन, म बाहिर बसेर त हेरै बसिरहेको हुन्छु, हाम्रो काले भाइको लाइभ पनि हेरि बसिरहेको हुन्छु, हजुरको लाइभ पनि हेरि बसिरहेको हुन्छु। तर भित्र छिरे पनि त्यहाँ कस्तो भने अब गेस्टमा आउनु मन त लाग्छ, तर क्या सबैले कुटु टुटु गाली, अब यहाँ गाली गऱ्यो भने मैले प्याट्ट प्याट्ट म्युट हान्दै ब्लक हान्दै गर्नु मिल्छ, अब तपाईँ गेस्टमा आएपछि क्या त मिल्दैन, त्यही भएर म
होइन यसो नि ज्वाइँ साहब, म त तपाईँलाई मोडरेटर दिएँ भने दिन्छु नि गाँठे, म त तपाईँ आमै तपाईँको लागि त म त जे गर्नु नि तयार, मोडरेटर दिइहाल्छु नि म।
हाम्रो सोनीजीलाई हाम्रो काले भाइले के किन रुवाउनु भएको रहेछ र?
खोइ यो फेक आइडिया के, मलाई त यस्तै भनेर मलाई उचाल्छन्, काम छैन को हो कुनी।
खोइ त दाइ भन्नुहुन्थ्यो। उठाउ तिमीलाई धेरैजनाले सोध्नुभयो है, यसरी टुप्पक्क टाँसेर सुतेको छ है, भर्खर ड्युटीबाट आएको नि त।
भर्खर ड्युटीबाट आइपुग्यो, त्यसपछि चुपुक्क समातेर भएको छु। खाना पकाइदिए खानु हुन्थ्यो भन्ने मनमा आइरहेको छ होइन। दिदी 10 भाइ 10
भाग्यमानी हुनु ज्वाइँ राजा।
के छ अब सन्चै हुनुहुन्छ? ढिला भए पनि ह्याप्पी बर्थडे है हजुरलाई।
धन्यवाद।
आमा दिदीले त आफ्नो बर्थडे आफै मन्दिरमा गएर मनाउनु भएको छ। म त्यो भिडियो हेरेको थिएँ,
हो त अनि मेरो त आइडी गयो बिन्दासेले के के देखा भनेर।
होइन म चाहिँ अब के अरे कस्तो भने हेट
त्यो भिडियो कस्तो भाइरल भयो नि दिदी।
अनि बा गयो उड्यो मेरो आइडी त्यो त।
आमा त्यो त कतिले दुई तिन तिन चार मिनट त हानेको रहेछ, मैले भेटेको थिएँ।
के के बताउँछ जे पनि
आमामामामा बडो मजा हुन्छ, टाइम पास हुन्छ त्यो हेर्नु पऱ्यो।
के भनौँ फेरि
है। अनि केसँग लो पारिसे गधा तैँले चाहिँ भात
च्याउको तरकारी, फर्सी मुन्टा, दाल, घिउ।
जति खाए पनि तेरो जिउ त्यही हो।
आउने कसो कसो त जिउ नलाग्ने रहेछ क्या साँच्चै। मैले बिन्दासीको जस्तो खाना भयो 2 दिन भयो सुरु गरेको छु, यहाँ ज्यान बढेर यत्रो भइसकेको छ मेरो पाखुरा पनि।
हाम्रो त हो भने खाना कन्ट्रोल गरेन भने कस्तो जिउ लाग्छ मेरो पनि।
हो नि, म पनि कतिखेर पेट बढ्न थाल्यो भने खानै छोडिदिएँ, भात खानै छोड्ने अनि।
अँ मन त्यही हो।
त्यो सेम सेम रहेछ मा। अनि यो डल्लो मान्छेको त
यसको त भातैले थिचेर हो कि के हो, कति रुच्या यसलाई रुच्न नि।
म बिहानै उठेर दुईटा अन्डा खान्छु फेरि बिहानै।
मेरो दिदी यस्तो हो कि दिदी, हाम्रो बिन्दास
अन्डा त प्रोटिन हो, अन्डाले मोटाउँदैन हेर। 15वटा खायो नि 10वटा मैले खान्छु दिनमा। अन्डाले चाहिँ मोटाउने होइन हेर, 10वटा अन्डा खाएन भने त यो ज्यान उभिन नि सक्दैन। तर म भात चाहिँ खाँदिनँ, भात रोटी गहुँको आइटम र चामलको आइटम केही खान्न म।
रितिका दिदी कस्तो नबुझ्नु भएको हजुरले। अब हामी पो विदेशमा छौँ, अब जिम सिम छैन, हाम्रो सरको दिनदिनै जिममा जानुहुन्छ, कसरत हुन्छ, अनि कहाँ जिउ लाग्छ त नि, फिट एन्ड फाइन हो कि।
हो, यसको त के अरे भिडियो कलमा जिम हुन्छ।
ल
होइन त भाइ बिन्दास? बिन्दासको भिडियो कलमा जिम हुन्छ साथी हो। मलाई फलो गर्ने जतिलाई मैले फलो ब्याक दिइसकेको छु, हेर्नुहोस् है। दिदी खै त अर्को आइडी गयो, कविता गयो बहिनी अर्को आइडी। ए अस्ति लाइभ बसिरहेको बेलामा तल हाम्रो तल भाडामा बस्ने बहिनीको छोरा नाङ्गा हिँड्दा रहेछ, देखाइदिएको त गयो।
ल
हजुरहरूलाई पनि उठपट्याङ्गे कामहरू चाहिँ धेरै आउँछ क्या है।
बच्चाको त केही नै हुन्न भनेर अब देखाइदिएको होइन, देखाउ त्यो केही देखाइदिने भनेर
देखा मात्रै भयो, देखा मात्रै भयो, केही हुँदैन थियो ज्वाइँ साहब। उहाँले त्यो बच्चाको त्यो टुसो अगाडि लिएर आएर यस्तो फर्काएर यस्तो गरेर उस्तो गरेर के गरे गर्यो, त्यही भएर गएको हो कि,
तेरा बाउ मुर्दर।
के कपडा
त्यही भएर हो गएको, त्यही भएर गएको हो।
अनि दिपा शर्माको त पुरै न्युज आइरहेको रहेछ त भाइ, यत्रो